रोल्पाको थबाङ मा चाहिँ यतिखेर श्रावण महिनाको 4 गते आइतबार करिब चाहिँ मैले थाहा पाएदेखि 15 देखि 20 वर्ष पछाडि एकदमै ठुलो बाढी चाहिँ आएको छ खोलामा। भीषण पानी परेको छ बिहान 5 बजेदेखि, अहिले चाहिँ अलिकति हटेको अवस्था हो यो। एकदमै भीषण पानी खोलामा चाहिँ है, खोला वरिपरि रहेका चाहिँ टिस्का बारीहरू मतलब चाहिँ रुखहरू चाहिँ ढालेर लिएको, लट्रामै लिएको छ है। यसरी चाहिँ छ, एकदमै खतरा बाढी आएको छ है, खतरा। अहिले त यो हटेको हो, यो चाहिँ 50% चाहिँ हटेको हो यो दृश्य चाहिँ। यति ठुलो भीषण बाढी, त्यति मात्रै होइन, थबाङ वरिपरि विभिन्न ठाउँमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बाढी पहिरोको चाहिँ जोखिम देखिएको छ। धेरै ठाउँमा चाहिँ बाढी आएको छ, धेरै ठाउँमा पहिरो गएको छ। यहाँलाई यो दृश्य देखाउन म एका बिहानै गोविन्द सहयात्री थबाङ खोलाको झोलुङ्गे पुलबाट यो करिब 15-20 वर्ष वरिपरिकै सबैभन्दा ठुलो बाढीको चाहिँ दृश्य ल्याउने यहाँ पुगेको छु। सबैजना यहाँ यतिखेर टेलिफोनको टावर छैन, अन्य चाहिँ कुनै चाहिँ सञ्चारका माध्यमहरू कुनै छैन। तसर्थ यहाँहरूलाई सबैजना चाहिँ सुरक्षित रहनु, सतर्क रहन चाहिँ आग्रह गर्दछु। एकदमै भीषण बाढी आएको छ है। अहिले चाहिँ यो बाढी पुरै हटेको अवस्था चाहिँ हो। एकदमै ठुलो मात्रामा चाहिँ करिब 15 देखि 20 वर्ष पछाडि बाढी आएको छ। हरेक ठाउँमा मैले देखिरहेको छु रातै पहिरो चाहिँ गएको देखिन्छ। सम्भव चाहिँ यो भीषण बाढीले, बाढी पहिरोले चाहिँ मानवीय क्षति चाहिँ केही पनि मानवीय क्षति नहोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। यतिखेर रोल्पाको थबाङ खोलाको यो ठुलो बाढीको दृश्य यहाँलाई देखाउन एकदमै कोसिस गरिरहेको छु। यतिखेर चाहिँ यो बाढीकै बिचमा थुप्रैजना चाहिँ आमा बुवा दाजुभाइहरू यतिखेर यो दाउरा जम्मा गर्ने बहानामा खोलामा प्रवेश गरिराख्नु भएको छ। यहाँहरू एकदमै सुरक्षित हुनुपर्नेछ। यहाँहरूले चाहिँ दाउराको बहानामा चाहिँ कुनै मानवीय क्षति चाहिँ नहोस् भन्ने कामना गर्न चाहन्छु। यहाँहरू सबैजनालाई चाहिँ सुरक्षित रहन आग्रह गर्दछु। यो वर्षाको समय हो, भीषण बाढी पहिरो आउने समय हो र आइरहेको छ। आज करिब 15 देखि 20 वर्षको समय पछाडि यो थबाङ खोलामा भीषण बाढी आएको छ। खोलाका किनारामा सडक स्तर उन्नतिका लागि, कालोपत्रेका लागि चाहिँ क्रसरहरू फिट गरिएका छन्। क्रसरहरू उच्च जोखिममा रहेका छन्। त्यसै गरी यो खोलाको किनारामा शवदाह गृहहरू छ। त्यसै गरी डम्पिङ साइट लगायतका गौरवका योजनाहरू पनि खोलाका किनारामा हुँदा एकदमै उच्च जोखिम रहेको चाहिँ देखिन्छ। त्यसकारण सम्पूर्ण सबैजना चाहिँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू एकदमै सुरक्षित रहन म चाहिँ आग्रह गर्दछु। म गोविन्द सहयात्री यतिखेर यो भिडियो ल्याउँदै म थबाङ खोलाको झोलुङ्गे पुलबाट यहाँलाई यो दृश्य ल्याइरहेको छु। बाढी हेर्नलाई यतातिर हुनुहुन्छ, एकदमै भीषण पानी। यसरी चाहिँ यतातिर चाहिँ दाउरा उठाउनलाई चाहिँ धेरैजना चाहिँ मित्रहरू, थबाङवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ खोलाको किनारा किनारातिर मैले देखिरहेको छु। यहाँहरूलाई चाहिँ खोलामा नपस्नुहोस् भन्नलाई चाहिँ कुनै माध्यम छैन। खोलाको आवाज ठुलो आवाज आइरहेको छ। तसर्थ चाहिँ भएसम्म यहाँहरू चाहिँ आफू चाहिँ सुरक्षित रहेर मात्रै चाहिँ खोला किनारा वरिपरिका चाहिँ दाउराहरू उठाउनुहुनेछ भन्ने मैले झिनो आशा गरेको छु। यो एकदमै बौला खोला हो, थबाङको खोला चाहिँ। त्यसकारण यहाँहरू यो खोला जतिखेर पनि जता पनि जान सक्छ। यहाँहरू दाउराको बहानामा, दाउराको नाममा यहाँहरूले चाहिँ आफ्नो ज्यान चाहिँ जोखिममा नराख्न पनि आग्रह गर्दछु।